यहाँहरू सम्पूर्णमा नमस्कार एवं हार्दिक स्वागत छ बीजी एजुकेसन युट्युब च्यानलमा। सामाजिक अध्ययनको विषयवस्तु प्रस्तुत गर्ने क्रममा आज कक्षा 10 को सामाजिक अध्ययन विषयको एकाइ 6 पाठ 3 उष्णमण्डलको अभ्यासखण्ड लिएर उपस्थित भएको छु। यस भिडियोलाई अन्त्यसम्म हेरेर मन परेमा लाइक, सेयर र कमेन्ट गर्नुहोला। साथै सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नको लागि पनि हार्दिक अनुरोध गर्दछु। यसभन्दा अगाडिको भिडियोहरू प्राप्त गर्नको लागि @BALRAMGHIMIRE1234 search गरेर पनि प्राप्त गर्न सक्नुहुनेछ। यसको अभ्यास खण्डमा रहेको पहिलो प्रश्न रहेको छ, भूमध्यरेखीय र उष्ण मरुस्थलीय हावापानी बीच फरक छुट्याउनुहोस्। भूमध्यरेखा र उष्ण मरुस्थलीय हावापानी बीच फरक निम्न अनुसार छ भनेर राखिएको छ। भूमध्यरेखीय हावापानी दुवै गोलार्धमा भूमध्यरेखाबाट 5 डिग्री उत्तर र 5 डिग्री दक्षिण अक्षांशमा पाइन्छ। उष्ण मरुस्थलीय हावापानी दुवै गोलार्धमा भूमध्यरेखाबाट 20 डिग्रीदेखि 30 डिग्री अक्षांशमा पाइन्छ। त्यस्तै भूमध्यरेखीय हावापानी महाद्वीपको पूर्वदेखि पश्चिमसम्म फैलिएको छ भने उष्ण मरुस्थलीय हावापानी महाद्वीपको पश्चिम भागमा फैलिएको छ। त्यस्तै गरेर तेस्रोमा छ, भूमध्यरेखीय हावापानीको क्षेत्रमा वर्षभरि अति गर्मी हुन्छ र दिन र रातको लम्बाइ बराबर हुन्छ भने उष्ण मरुस्थलीय क्षेत्रमा मरुभूमि क्षेत्रहरू बढिरहेका छन्। दिन र रातको तापान्तर बढी हुन्छ भने दिन र रातको लम्बाइ पनि फरक हुन्छ। त्यस्तै चौथो रहेको छ, भूमध्यरेखीय हावापानीको क्षेत्रमा वर्षा र ताप बढी हुने हुँदा घना जङ्गल हुन्छ भने उष्ण मरुस्थलीय हावापानीमा यो हावापानीको क्षेत्रमा वर्षा कम हुने हुँदा खासै बोट बिरुवाहरू हुँदैनन्। नेपालमा मौसमी हावापानीको क्षेत्रमा पर्ने भए तापनि हिमाली पहाडी तराई क्षेत्रका वनस्पति बीचमा समानता छैन, कारण उल्लेख गर्नुहोस्। उत्तर, नेपाल मौसमी हावापानीको क्षेत्रमा पर्ने भए तापनि हावापानी वनस्पतिमा हिमाली पहाडी तराईमा फरकपन देख्न सकिन्छ। नेपालको हिमाली क्षेत्र अति चिसो हावापानी पाइन्छ। यो भाग समुद्री क्षेत्रबाट टाढा पर्ने तथा उचाइ पनि बढी हुनाले हावापानी चिसो हुन्छ, जसले गर्दा कोणदारी सदाबहार वनस्पति पाइन्छ। यहाँ नरम काठ भएका वनस्पतिहरू धुपी, सल्लो, देवदार जातका पाइन्छन्। त्यस्तै गरेर नेपालको पहाडी क्षेत्रमा ग्रीष्म गर्मी तथा वर्षा बढी हुने हुँदा हिउँदमा चिसो तथा वर्षा कम हुने हुँदा यहाँ पतझर खालको वनस्पति पाइन्छ। यहाँ साल, कटुस, चिलाउने जातका वनस्पतिहरू पाइन्छन्। अनि त्यस्तै गरेर अर्को छ, नेपालको तराई क्षेत्रमा गर्मी हुन्छ, पानी बढी पर्छ, समुद्रको नजिक पनि पर्छ, उचाइ कम हुनाले यस ठाउँमा उष्ण सदाबहार खालका वनस्पतिहरू पाइन्छन्। यहाँ कडा काठ भएका अग्ला र सुरिला वनस्पति पाइन्छन्। यी वनस्पति सधैँ हरियो हुन्छ। साल, सिसौ, चाँप, जमुन जस्ता वनस्पतिहरू यहाँ पाइन्छन्। त्यस्तै गरेर 3 मा रहेको छ, सवाना क्षेत्रमा बस्ने र अमेजन क्षेत्रमा बसोबास गर्ने मानिसको जीवनशैलीमा के के भिन्नता छ भनेको छ। त्यो भिन्नतालाई तालिकामा प्रस्तुत गरिएको छ निम्नअनुसार। सवाना क्षेत्रमा बस्ने मानिसको जीवनशैली, यस क्षेत्रमा अफ्रिकाका आदिवासी मसाई र हाउसा जातिका मानिसहरू बसोबास गर्दछन्। अमेजनका मानिसहरूमा चाहिँ यस क्षेत्रमा अफ्रिकाका आदिवासीहरू, रेड इन्डियन र पिग्मी जातिका मानिसहरू बसोबास गर्दछन्। खमा यस क्षेत्रमा भनेको सावाना क्षेत्रमा को हावापानीमा विषम खालको छ। यहाँको आर्थिक क्रियाकलाप पर्यटन हो भने अमेजन क्षेत्रको हावापानी अति गर्मी खालको छ। यहाँको आर्थिक क्रियाकलाप कृषि हो। सावाना क्षेत्रमा मरुद्यान क्षेत्रमा स्थायी रूपमा बसोबास गर्दछन् भने अन्य क्षेत्रमा आधुनिकताको प्रभाव बिस्तारै बढ्दै गएको छ। अमेजन क्षेत्रमा बस्ने मानिसहरू जीवनशैलीमा निकै कष्टकर रहेको छ र फिरन्ते स्वभावका मानिसहरू बसोबास गर्दछन्। त्यस्तै गरेर 4 नम्बरको क्वेसन रहेको छ, उष्ण तृणभूमिका मानिसको कमजोर आर्थिक अवस्थालाई पर्यटन विकास गरी सुधार गर्न सकिन्छ, यस भनाइलाई उदाहरणसहित पुष्टि गर्नुहोस्। उष्ण तृणभूमि क्षेत्र पृथ्वीको दुवै गोलार्धमा 20 डिग्रीदेखि 30 डिग्री अक्षांशभित्र महाद्वीपको पश्चिम भागमा पाइन्छ। यस क्षेत्रमा मरुभूमि क्षेत्र रहेको छ। यहाँ सहारा, कालाभूमि, कालाहारी, नामिब, अरेबियन, थार, अटाकामा जस्ता मरुभूमि रहेका छन्। यहाँको हावापानी विषम प्रकारको छ।
यहाँ घाँसे भूमि पनि प्रशस्त रहेको कारण शाकाहारी, मांसाहारी, सर्वहारी प्रकारका जनावरहरू प्रशस्त मात्रा पाइन्छन्। यसको उपयोग गरेर पर्यटन विकास गरी आर्थिक लाभ लिन सकिन्छ। यस क्षेत्रमा प्रशस्त मात्रा खनिज पदार्थ पाइने हुनाले खनिजजन्य उद्योग विकास गरी रोजगारी सिर्जना गर्न सकिन्छ र खनिज पदार्थ उत्खनन गरेर प्रशस्त आम्दानी गर्न सकिन्छ। त्यस्तै यहाँ फिल्म सुटिङ गर्ने स्थल भएको कारण त्यहाँबाट पनि आर्थिक लाभ लिन सकिन्छ। यहाँ पशुपालन गरेर पशुजन्य वस्तु उत्पादन गरेर निर्यात गरी विदेशी मुद्रा आर्जन गर्न सकिन्छ। पाँचौं नम्बरको प्रश्न रहेको छ, मरुद्यान भनेको के हो, यसको महत्त्व सम्बन्धमा चर्चा गर्नुहोस्। उत्तरमा, मरुभूमि क्षेत्रमा कुनै न कुनै ठाउँमा पानीका मुहान हुने र त्यसै स्थानमा बोट बिरुवाहरू समेत हुर्केको क्षेत्र हुन्छ, जसलाई मरुद्यान भनिन्छ। मरुद्यानको महत्त्व निम्नानुसार रहेको छ। कमा मरुभूमि क्षेत्रमा बसोबास गर्ने मानिसलाई पिउने पानी उपलब्ध हुन्छ। खमा कृषि कार्य तथा खेतीपाती गर्न सहयोग पुग्दछ। गमा मानिसहरूलाई स्थायी बसोबासको लागि सजिलो हुन्छ। घमा घरपालुवा तथा जङ्गली जनावरलाई पानीको स्रोतको रूपमा रहेको हुन्छ। यसरी यो भिडियोलाई पनि अन्त्यसम्म हेरेर सहयोग गर्नुभएकोमा विशेष धन्यवाद दिन चाहन्छु। साथै तपाईँले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पुनः सब्सक्राइब गर्नको लागि पनि हार्दिक अनुरोध गर्दछु। हस्त, धन्यवाद।